सबैलाई नमस्ते। मलाई एकदम खुसी लागिरहेको छ। आज चाहिँ वातावरण दिवस, काठमाडौँमा बस्छौँ हामी, अत्यन्तै काठमाडौँ फोहोर छ। यसलाई चाहिँ सरसफाइ एकदमै राम्रो बनाउनुपर्छ भनेर हाम्रो चाहिँ केपी भाइहरूको चाहिँ अभियान चलिरहेको छ, क्लिन काठमाडौँ भनेर। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी सबैले साथ दिइरहेका छौँ। Thank you so much. र आज वातावरण दिवस, विश्व वातावरण दिवस, यहाँ म चाहिँ निम्तो गर्नुभयो यहाँसम्मको लागि चाहिँ हाम्रो प्रकाश भाइलाई thank you so much. र म चाहिँ यसपछि पछाडि अर्को उता प्रोग्राम हुन्छ, तर त्यसमा पुग्छु कि पुग्दिनँ मलाई थाहा छैन। त्यो कारणले गर्दा मलाई केही कुरा भन्नै मन लाग्यो, भनौँ। हामी चाहिँ यति धेरै युवा जमात छौँ, काठमाडौँमा हिँड्छौँ, यसरी चाहिँ मास्क लाएर हिँड्नुपर्छ। सम्भवतः हामीले यतिको राम्रो लुगा बिहान लाएर हिँड्यो भने बेलुका जाँदाखेरि सेतो लुगा कालो हुन्छ हो। र यसरी चाहिँ सरसफाइ अभियान चलाइरहँदाखेरि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा कुरा मलाई भन्नै मन लाग्छ। म केपी भाइको धेरै प्रोग्रामहरू हेर्छु, अरू पनि बागमती सरसफाइ लगायत धेरैवटा प्रोग्रामहरू हेरिरहँदाखेरि मलाई चाहिँ मनमा के लाग्छ भन्दाखेरि हामी यसरी सरसफाइ सँगसँगै सबैभन्दा पहिला जुन जहाँबाट हाम्रो फोहोर आइरहेको छ त्यसलाई चाहिँ बन्द गर्ने हो कि जस्तो लाग्छ मलाई। जस्तो हामी बागमतीमा पस्छौँ, मान्छे त्यहाँ गएर सरसफाइ गरिरहेछौँ, तर बागमतीमा उताबाट ढल हालिरहेछौँ कि, त्यो कारणले गर्दा फोहोर चाहिँ दिनानुदिन कहिले पनि हुँदैन। जस्तो फोहोर हालिरहने टिपिरहने यो कहिलेसम्म हुन्छ? त्यस कारणले गर्दा सरकारी पक्षबाट नै यो चिजको चाहिँ व्यवस्थापन हुनुपर्छ जस्तो लाग्छ हो। र आजको यो र्यालीमा चाहिँ जो जो उपस्थित हुनुहुन्छ सबैलाई thank you so much. र हामी चाहिँ काठमाडौँलाई सफा बनाऊ, आफ्नो ठाउँ सफा बनाऊ। र अर्को कुरा मलाई भन्नै के मन लाग्यो भन्दाखेरि यो चिजलाई चाहिँ हामीले चाहिँ आर्थिक हिसाबमा कन्भर्ट गर्यो भने पक्कै पनि अझै छिटो काठमाडौँ सरसफाइ हुन्छ जस्तो लाग्छ। कसरी थाहा छ? मलाई एउटा आइरहेछ, जस्तो हाम्रो घरमा चाहिँ नि हामी कृषि प्रधान देशमा जन्मेको मान्छे, हामीलाई चाहिँ कृषि सम्बन्धीको चाहिँ नि हामीलाई मल चाहियो भने हामी इन्डियासँग किनेर ल्याउनुपर्छ। तर हामीले चाहिँ यसलाई चाहिँ अलिकति युटिलाइज गरेका छैनौँ जस्तो लाग्छ। जस्तो फोहोरलाई चाहिँ कुहिने फोहोर नकुहिने फोहोर दुइटामा छुट्याएर, जस्तो कुहिने फोहोरलाई चाहिँ एउटा ठुलो डम्पिङ साइट जस्तो उता तिनपिप्ले कहाँ छ होइन, तर त्यसलाई चाहिँ यसलाई प्रशोधन गरेर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई मल बनाउन सक्यो भने, त्यसलाई चाहिँ बेच्न सक्यो भने पक्कै पनि अझै छिटो चाहिँ काठमाडौँ सफाइ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र नकुहिनेलाई फेरि चाहिँ युज गर्न सकिन्छ। र मेरो चाहिँ यति नै हो। यसपछि हामी चाहिँ र्याली सँगसँगै हामी रत्नपार्क पुग्छौँ, त्यसपछि त्यहाँ फेरि केही रमाइलो गर्नेछौँ। हामी सबैजना र्यालीमा उपस्थित हौँ, सहभागी बनाऊँ, काठमाडौँलाई स्वच्छ बनाऊ, सुन्दर बनाऊ, सबैजना आफ्नो आफ्नो ठाउँबाट लागु हुन्छ। Okay, हस्, thank you.
Clean Kathmandu क्याम्पेनका लिडर केपी खनालज्यूलाई आफ्नो मन्तव्य राख्नका लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैजना जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
धन्यवाद है। मलाई एकदम सरी भन्न चाहन्छु यस कार्यक्रम आज वातावरण दिवसका अध्यक्षज्यू र यहाँ उपस्थित हाम्रो तन्नमजी, केपी भाइ सम्पूर्णलाई म सम्बोधन गर्न चाहन्न। यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनी दिदीबहिनीहरूलाई बिहानीको शुभ प्रभात सँगसँगै आज वातावरण दिवसको दिनमा हामी आज बिदा पनि परेको र आज वातावरण सम्बन्धी विषयमा हामी यहाँ उपस्थित भएका छौँ। स्वयं मेरो यो कर्मथलो, यो कर्मथलोमा आएर तपाईँहरू जुन हाम्रा युवा भाइ बहिनीहरूलाई यहाँ उपस्थित गराएर वातावरण सम्बन्धी र वातावरण सँगसँगै आफ्ना देशका चिन्ता पनि लिनुपर्ने आवश्यकताहरू म देख्न हेर्न चाहन्छु। यो अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु, यो केपी भाइले, एउटा युवा भाइले जुन अभियान चलाइएको छ, स्थिर सरकारका साथ अब चाहिँ यहाँ उद्योग धन्दा खोल्नेदेखि लिएर हाम्रा युवालाई यहीँ राख्नुपर्छ, अर्काको देशमा पठाउने होइन। किन त पढ्नको लागि, शिक्षाको लागि पठाउने हो, तर आफ्नो युवाहरूलाई यही आफ्नो देशमा चाहिँ ल्याएर उहाँहरूको दिमागलाई परिचालन गर्नुपर्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब काठमाडौँ महानगरपालिका एवं स्थानीय सरकार आइसकेपछि हुन त 18 वर्षसम्म जनप्रतिनिधि नहुँदाखेरि काठमाडौँ एवं नेपालै अस्तव्यस्त भएको यो व्यवस्थित गर्नलाई गाह्रो छ, तर पनि तपाईँहरूको साथ र सहयोग भयो भने यो व्यवस्थित गर्न त्यति गाह्रो छैन। सहयोगी हातहरू थुप्रै आउँछ, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै। त्यसैले तपाईँहरू एकबाट अर्कोबाट एक हुँदै हजारौँ युवाहरू यहाँ हाम्रो थुप्रै युवाहरू यहाँ छन्। त्यसैले यो युवाहरूको साथ मलाई पनि आवश्यकता छ। युवा सँगसँगै म आफै पनि स्वयं महिला भएकोले अब महिलाहरू सशक्त रूपमा अगाडि बढिएको छ। संविधानले 40% महिला दिइसकेको छ। अबको स्थानीय सरकारमा 50% महिला अब चाहिँ प्रमुखमा चाहिन्छ भने त्यसपछि मात्र हाम्रो देश विकासमा लम्किन्छ। त्यसैले अब महिला परिचालन अवश्य हुन्छ। जबसम्म यो देशमा प्रमुखमा महिला पुग्न सक्दैन तबसम्म देश विकास हुन सक्दैन भन्ने चाहिँ मेरो ठम्मै छ। त्यसैले महिलामा शक्ति छ, हामी घर चलाएर पनि देश चलाउन सक्ने महिला हौँ। त्यसैले म तपाईँहरूलाई के भने अब महिलाहरू पनि कुनै चिजमा अब पछि छैन। अब त उपप्रमुख छ, 96% प्रमुख छन्, उपप्रमुख छन्। भोलिको स्थानीय सरकारमा स्थानीय चुनाव हुँदै गर्दाखेरि यही उपप्रमुखहरू 50% महिलाहरू अब प्रमुखमा पुग्न सक्छ। त्यसैले म तपाईँहरूलाई के भने अब वातावरणमय अब भन्नुपर्दाखेरि धेरै कुराहरू यहाँ बेथिति छन्। यो बेथितिलाई ठिक पार्नको निमित्त पनि तपाईँहरूले देखि नै राख्नु भएको छ, कहिले कहाँ कहिले कहाँ यो उपमेयर, तर म एक्लै होइन, यो सारा युवाहरू मेरो पछाडि छ भन्ने चाहिँ मैले महसुस गरेको छु। राम्रो कामको लागि सबै सडकमा उत्रिन्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू अगाडि बढ्नुहोस्, यसको साथमा म दिदी पनि छ भन्ने कुरा चाहिँ महसुस गर्नु। अर्को म केपी भाइलाई एकदम युवा भाइ, म खुसी छु जुन उहाँले चलन यो सुरुवात गरेको, हामी जित्न बित्तिकै उहाँले चैतको यो 74 पुसको 24 गते जुन सुरुवात गर्नुभएको छ, यो सुरुवात काठमाडौँ मात्र होइन, मैले कहिलेकाहीँ युट्युबमा हेर्ने गरेको छु, काठमाडौँबाट पनि बाहिर सबै ठाउँमा उहाँले चाहिँ आफ्नो परिचालन युवालाई कतिको परिचालन गर्न सकिन्छ भन्ने कुरा मैले पनि आफूले मिडिया मार्फत हेरिरहेको छु। त्यो साथ सहयोग काठमाडौँ महानगरपालिका एवं उपमेयर जहिले पनि साथ रहन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। फेरि अर्को कार्यक्रम म अलिकति टाइममा ठ्याक्क पुग्ने, 10 मिनट बस्ने अनि हिँडिहाल्ने मेरो बानी छ। सबैलाई दिदी तपाईँ आइदिनु पर्छ भनेर सबैले भनेको कारणले म अर्को कार्यक्रम छ, सम्मान पत्र पनि रहेछ यहाँ, तर म बस्न पाइनँ, म तपाईँहरूलाई दिन पाइनँ। यसको लागि म हृदयदेखि तपाईँहरूसँग माफी माग्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। अर्को म तन्ननजीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु, किन उहाँले जुन यो बागमती अभियान सुरु गर्नु भएको छ, हाम्रो मुख ताक्नु भएको छैन। उहाँले आफूले आफूले गर्न सक्ने जुन यो चाहिँ सबै अभियानमा जुन हामीसँग महानगरपालिकासँग उहाँले कहिले पनि गर्नु भएको छैन। उल्टो मलाई चाहिँ जहिले पनि ए उपमेयर साहब आउनु पर्यो, तपाईँ आउनुहोस् न, हामीले गरिरहेको छ, तपाईँले अलिकति साथ दिनुभयो भने यसमा अझ हौसला हुन्छ भन्ने कुरा उहाँले भन्नुभएको। कुनै कुनै ठाउँमा दुई तिन ठाउँमा मात्र मैले आफूले टाइम दिन सकेको, सबै ठाउँमा दिन सकिरहेको छैन। तर यसको लागि सबै अब चाहिँ मैले के सोचेँ त भन्दाखेरि अब हाम्रा जनता नागरिक अब यो देश बचाउनको लागि चुप लाएर बस्दैन, देश बचाएरै छोड्छ, यसमा दुई मत छैन भन्ने कुरा चाहिँ मैले आफूले महसुस गरिसकेको छ। देशलाई वातावरण गर्ने, देश वातावरण रहेन, स्वच्छ रहेन, हामी सबै स्वच्छ रहन्छ। त्यसैले यो स्वच्छ राख्नको निमित्त जुन जुन अभियान त अहिले चलाउनु भएको छ, यसको लागि म हृदयदेखि धन्यवाद दिँदै यहाँबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद आजका प्रमुख अतिथिज्यू।
कमल बास्तोला। ताली पुगेन है, ताली पुगेन। UTC consultancy. Rupesh Shah, Suman Kunwar, Satyaraj Joshi, trending Nepal, Lokbahadur Tandon. ताली बजाइदिनुहोस्, ताली। सचिन पाण्डे। गाई।
नेपाल